नमस्कार, स्वागत छ समय सान्दर्भिक कुरामा। आज सिमसिम पानी पनि परिरहेको छ र साथसाथै हलुका चिसोको अनुभव यहाँहरू सबैले गरिराख्नु भएकै छ। र यो चिसोमा आज म हामीले बिर्सनै नसक्ने व्यक्तित्व, जसले प्रजातन्त्रका लागि आफ्नो सम्पूर्ण जीवन सङ्घर्ष गरेर चाहिँ खर्चिने काम गर्नुभएको छ, उहाँकै बारेमा चाहिँ म सानो संक्षिप्तमा बताउन गइरहेको छु। उहाँको नाम हो बीपी कोइराला। उहाँको जन्म विक्रम सम्वत 1971 भाद्र 24 गते भारतको बनारसमा भएको थियो र उहाँको मृत्यु चाहिँ विक्रम सम्वत 2039 साउन 6 गते काठमाडौँमा भएको थियो। नेपालको प्रजातान्त्रिक आन्दोलनका अग्रणी नेता तथा नेपालका पहिलो जननिर्वाचित प्रधानमन्त्री हुन् बीपी कोइराला। उहाँको पुरा नाम विश्वेश्वर प्रसाद कोइराला हो। उहाँ नेपाली कङ्ग्रेसका संस्थापक नेता मध्ये एक हुनुहुन्थ्यो। विक्रम सम्वत 2007 सालको प्रजातान्त्रिक आन्दोलनमा बीपीले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त्यसपछि विक्रम सम्वत 2015 सालमा भएको पहिलो आम निर्वाचन नेपाली कङ्ग्रेसले बहुमत ल्याएपछि उहाँ नेपालका प्रधानमन्त्री बन्नुभयो। तर विक्रम सम्वत 2017 सालमा महेन्द्र वीर विक्रम शाह देवले संसद विघटन गरी उहाँलाई पक्राउ गर्नुभयो। पछिको समयमा बीपी कोइराला केवल उहाँ राजनीतिज्ञ मात्र नभई एक उत्कृष्ट साहित्यकार पनि हुनुहुन्थ्यो। उहाँका प्रसिद्ध कृतिहरूमध्ये सुम्निमा, तीन घुम्ती, नरेन्द्र दाई आदि उहाँका चर्चित कृतिहरू हुन्। लगायत अन्य अनगिन्ती उहाँका उपन्यासहरू लगायतका कृतिहरू उहाँले निकाल्ने काम गर्नुभएको छ। उहाँ साहित्यिक रूपमा पनि जति राजनीतिक रूपमा अब्बल हुनुहुन्थ्यो, त्यत्तिकै साहित्यिक रूपमा पनि उहाँ अब्बल हुनुहुन्थ्यो र उहाँले जीवनभर प्रजातन्त्र, मानवाधिकार र राष्ट्रियताको पक्षमा सङ्घर्ष गर्नुभयो र उहाँका आफ्ना चाहिँ जति पनि उमेर हुँदासम्म उहाँले चाहिँ देशको उन्नतिका लागि, प्रगतिका लागि र आफूले बोल्न पाउने, सबै जनताले बोल्न पाउने र जनताबाट चुनिएर चाहिँ देशको प्रधानमन्त्री अथवा एउटा उच्च पदमा पुग्ने पर्छ र अनि मात्रै देशमा चाहिँ साँच्चै नै परिवर्तन हुन्छ भन्ने सोचले र जनता सजग हुनुपर्छ, जनतामा पनि चेतना आउनुपर्छ र जनताका पनि सुख दुःखमा चाहिँ राज्य पक्षको चाहिँ पहुँच पुग्नुपर्छ भन्ने हेतुले उहाँले चाहिँ आफ्ना सम्पूर्ण जीवन सङ्घर्ष यही देशका लागि खर्चुनु भएको छ र उहाँलाई हामीले पक्कै पनि सम्झना गर्नुपर्ने हुन्छ। हस् त, फेरि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु। नमस्कार।